नमस्कार साथीहरू, आजको हाम्रो विशेष भिडियोमा हामी यस्तो एक रहस्य बुझ्नेछौँ जुन धेरैले थाहा पाउनु भएको छैन। कुन दिन पूजा घर सफा गर्न हुँदैन र कुन दिन सफा गर्नुहुन्छ। यदि तपाईले यो कुरा थाहा पाउनुभयो भने तपाईको परिवार र घरमा सधैँ सुख र शान्ति समृद्धि रहनेछ। नमस्कार, यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस्। तपाईहरू DHTV Nepal हेरिरहनु भएको छ। ढिला नगरी अब हामी अगाडि बढौँ। हिन्दू धर्म अनुसार पूजा घर देवताको निवास स्थान मानिन्छ। शास्त्रीय दृष्टिकोणबाट हेर्दा हिन्दू धर्ममा घरको पूजा घरलाई देवताको निवास स्थान अर्थात् देवालय भनिन्छ। गरुड पुराण, स्कन्द पुराण र वास्तुशास्त्रमा उल्लेख छ कि यत्र देवता प्रतिष्ठिता तत्र लक्ष्मी निवसति। जहाँ देवताको स्थान हुन्छ त्यहाँ लक्ष्मी अर्थात् धन, वैभव, सुख र समृद्धि बस्छिन्। घरको पूजा स्थानलाई सानो मन्दिरको रूपमा मानिन्छ, जहाँ प्रत्येक देवताको शक्तिले घरलाई आशीर्वाद दिइरहेको हुन्छ। जहाँ देवताको उपस्थिति हुन्छ, विश्वास गरिन्छ कि जब हामी पूजा घरमा मूर्ति, चित्र वा शालिग्राम राख्छौँ, त्यसमा भगवानको चैतन्य शक्ति जागृत हुन्छ। त्यसैले पूजा घर सामान्य कोठा होइन, बरु देवताको वास्तविक आसन वा निवास स्थान हो। यस ठाउँमा सधैँ पवित्रता, शुद्धता र श्रद्धा आवश्यक जरुरी हुन्छ। पूजा घरलाई देवताको घर किन भनिन्छ? सकारात्मक ऊर्जा उत्पन्न हुन्छ। देवताको मूर्ति वा मन्त्र जप गर्दा घरमा सकारात्मक स्पन्दन फैलिन्छ, पवित्र वातावरण रहन्छ। दैनिक धूप, बत्ती, आरतीले घरको वातावरणमा शुद्धता ल्याउँदछ। ईश्वरसँग सिधा सम्बन्ध जोडिने ठाउँलाई पूजा घर भनिन्छ, मन्दिर मानिन्छ। मन्दिर जस्तै मान्दा परिवारका सदस्यहरूको भक्ति, विश्वास र आध्यात्मिक शक्तिमा वृद्धि हुँदै जाने हुन्छ। पूजा घरको नियमहरू यस्ता छन्। पूजा घरलाई सधैँ सफा राख्नुपर्छ, तर अशुभ दिनमा जस्तै शनिबार, अमावस्या, श्राद्ध, श्राद्ध पक्ष ठुलो सफाई गर्नु राम्रो मानिँदैन। पूजा घरमा छालावाला कुनै पनि वस्तु, रक्सी, मदिरा, मासुजन्य जस्ता अशुद्ध वस्तु लैजान हुँदैन। त्यहाँ बस्दा वा पूजा गर्दा आफूलाई शुद्ध बनाउनु पर्दछ। स्नान गरेर स्वच्छ वस्त्र लगाउनु पर्ने परम्परा छ। यसरी हिन्दू धर्म अनुसार पूजा घर देवताको वास्तविक निवास स्थान मानिएको छ। त्यसैले यसलाई जोगाउन, पवित्र राख्न र आदर गर्नुपर्ने हुन्छ। पूजा घर सफा गर्न शुभबार अर्थात् सोमबार, भगवान शिवलाई प्रसन्न गर्ने दिन। यस दिन सफाई गर्दा मन शान्ति र स्वास्थ्य राम्रो हुने हुन्छ। त्यस्तै गरेर बुधबार भगवान विष्णुको बार, गणेशजीको बार दिन सफाई गर्दा घरमा व्यापार व्यवसायमा प्रगति हुने हुन्छ। त्यस्तै गरेर शुक्रबारको दिनमा लक्ष्मी दिन मानिएको छ। पूजा घर सफा गर्दा धन, सुख, समृद्धि बढ्ने जनविश्वास रहेको छ। यी दिन विशेष गरी बिहान स्नान गरेर स्वच्छ कपडा लगाएर पूजा घर सफा गर्नु शुभ मानिन्छ। सफा गर्नै नहुने बारहरू यस्ता छन्, जस्तै शनिबार शनिदेवलाई अशुभ मानिन्छ। यस दिन सफाई गर्दा बाधा र रोग व्याधि बढ्ने जनश्रुति रहेको छ। त्यस्तै गरेर मंगलबार हनुमानजीको दिन विशेष गरी पूजा गर्दा घरमा झाडु लगाएर वा ठुलो सफाई गर्न अशुभ मानिन्छ। तर सामान्यतया धुलो पुछ्ने, दीप धूप बाल्ने गर्न चाहिँ मिल्छ। त्यस्तै गरेर तिथि अनुसारको कुरा गर्नुपर्दा शुक्ल पक्ष, चन्द्रमा बढ्ने पक्ष, खास गरी प्रतिपदा, द्वितीया, पञ्चमी, दशमी, त्रयोदशी शुभ मानिन्छ। पूर्णिमा पूर्ण चन्द्रको दिन पूजा घर सफा गरेर दीप धूप बाल्दा पुण्य प्राप्तिको योग बन्दछ। जस्तै सफा गर्न नमिल्ने तिथिहरू यस्ता रहेका छन्। अमावस्या नयाँ चन्द्रको दिन हो। यस दिन पूजा घर सफा गर्न वर्जित अथवा नकारात्मक ऊर्जा बढ्न थाल्ने हुन्छ। श्राद्ध दिन, पितृपक्षका दिन पूजा घर सफा नगरी केवल धूप दीप बाल्ने मात्र गर्न उपयुक्त हुन्छ। एकादशी दिन ठुलो सफा गर्न वर्जित छ, तर सामान्यतया पवित्रता राख्न मिल्दछ। सामान्यतया निष्कर्षमा पुग्नु पर्दा पूजा घर सफा गर्न सोमबार, बुधबार र शुक्रबार सबैभन्दा शुभ मानिएका छन्। शनिबार, मंगलबार, अमावस्या, श्राद्ध दिन विशेष सफाई नगरी हल्का कपडाले पुछ्ने वा गङ्गाजल छर्केर पवित्र राख्नु उपयुक्त मानिन्छ। वैज्ञानिक वा व्यवहारिक कारण यस्ता रहेका छन्। धार्मिक कारण मात्र नभई व्यवहारिक पक्ष पनि यस्ता रहेका छन्। अमावस्याको दिन नकारात्मक ऊर्जा बढी हुन्छ भन्ने विश्वास छ। त्यसैले सफाई गर्दा देवताको स्थान असन्तुलित हुन्छ। बिहान वा बेलुकी कुन समयमा सफा गर्नु राम्रो हुन्छ त भन्ने बारे यस्ता कथन रहेका छन्। यदि सफा गर्न नहुने दिनमा पूजा घर फोहोर भए भने के गर्ने त? धूप बत्ती बालेर गङ्गाजल छर्केर हल्का कपडाले पुछ्न सकिन्छ। पवित्रता कायम राख्ने तर पूजा घर नबिगार्ने सजिलो उपाय यस्ता रहेका छन्। गरुड पुराण, स्कन्द पुराणको अनुसार एक राजा थिए जसको दरबारमा ठुलो मन्दिर थियो, तर राजदरबारभित्र पूजा घर सधैँ अस्तव्यस्त रहन्थ्यो। राजाले परिवारमा अशान्ति, रोग र व्याधिले दिनादिन वृद्धि हुने र कलह र अशान्ति सुरु भयो। एक ऋषि दरबारमा आएर भने, हे राजन, मन्दिर त बाहिर छ, तर देवताको वास्तविक निवास त तपाईँको घरभित्रको पूजा घर हो। त्यो स्वच्छ र अस्तव्यस्त हुँदा लक्ष्मीजी त्यहाँ बस्न सक्नु भएन। जबसम्म तपाईँले आफ्नो पूजा घरलाई देवको आसन मानेर सफा राख्नुहुन्न तबसम्म सुख शान्ति आउँदैन। राजाले तत्क्षण पूजा घर शुद्ध पारेर देवताको स्थापना गरे। त्यस दिनदेखि दरबारमा फेरि शान्ति र समृद्धि फैलियो। यस्तै एक अर्को कथा पनि रहेको छ। एक गृहस्थ भक्तले पूजा घरलाई सामान्य कोठा जस्तै ठान्थे। धुलो फोहोर जम्मा भइरहन्थ्यो। मूर्तिहरूमा पनि ध्यान दिएनन्। छोराछोरीले पढाइमा प्रगति गर्न सकेनन्। श्रीमती बिमारी परे र घरमा पैसाको कमी भयो। त्यसपछि एक विद्वान पण्डितले भने, तिमीहरूले भगवान बस्ने घरलाई व्यवस्था गर्यौ, त्यसले आशीर्वाद टाढा भयो। भक्तले त्यो दिनदेखि पूजा घरलाई देवताको निवास मानेर नियमित सफा गर्न थाले। केही समयमै उनका सबै समस्या हराएर परिवारमा शान्ति आयो। त्यस्तै गरेर लक्ष्मी माताकै प्रसङ्गमा रहेको छ। लक्ष्मी माताजीलाई घरमा बस्न पवित्र स्थान चाहिन्छ। कथा अनुसार जहाँ पूजा घर सफा र सुगन्धित हुन्छ, लक्ष्मीजी त्यहाँ प्रवेश गर्नुहुन्छ। तर जहाँ पूजा घर अव्यवस्थित, फोहोर वा अशुद्ध हुन्छ, लक्ष्मी माता रिसाएर त्यहाँबाट निस्कनुहुन्छ। त्यसैले पूजा घरलाई लक्ष्मीको घर मानिन्छ। तपाईहरूलाई आजको यस प्रसङ्ग के कस्तो लाग्यो? यदि तपाईहरू पनि पूजा घरलाई अस्तव्यस्त बनाइराख्नु भएको छ भने आजैदेखि सफा र सुग्घर बनाएर अगाडि बढाउनुहोस्, ताकि माता लक्ष्मीको कृपा सदैव तपाईलाई प्राप्त होस्। यदि तपाईलाई कुनै पनि प्रकारको चाहिँ जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हामी राशि अनुसार समस्या समाधान पनि बताउनेछौँ। तपाईहरूको राशि के पर्यो र कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र मेरो राशि यो हो भनेर चाहिँ लेख्नुहोला। र अब हामी राशि अनुसारका पनि प्रसङ्ग तपाई समक्ष ल्याउनेछौँ। कुन राशि भएका व्यक्तिलाई कस्तो खालको चाहिँ स्वभाव, कस्तो खालको चाहिँ फाइदा होला, बेफाइदा होला, के गर्नु राम्रो, के नगर्नु राम्रो, यस्ता बारेमा पनि हामीले प्रसङ्ग ल्याउनेछौँ। ज्योतिष विषयसँग सम्बन्धित, वास्तु विषयसँग सम्बन्धित र कुनै पनि सकारात्मक र समाजलाई काम लाग्ने टपिकहरू हामीले उचाल्नेछौँ, ल्याउनेछौँ। पुनः फेरि हामीहरूलाई माया गरिदिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। नमस्कार, तपाईँको दिन सुखद रहोस्।